चाहिँ फ्लड लाइट छ। अहिले चाहिँ फ्लड लाइटको चाहिँ अपडेट के छ के छ के छ भनिराख्नु भएको छ भने चाहिँ flood. Hey everyone, welcome back to the channel. सबैजनालाई स्वागत छ एक्स्ट्रा टेकको नयाँ भिडियोमा, नयाँ अपडेटमा हैन। अब एक्स्ट्रा टेकमा हजुरलाई के बन्छ, कस्तो बन्छ, के हो अपडेट, कहाँ छ भिडियो भनिराख्नु भएको छ भने चाहिँ अब म हजुरलाई एक्स्ट्रा टेकमा अब बन्नेदेखि लिएर हैन अब के बनिरहेको छ भनेर म हजुरलाई सबै अपडेट दिन्छु। भिडियो लास्टसम्म हेर्नु होला। यो चाहिँ अहिले यो नेचुरल प्याराफिट भनेर यहाँ चाहिँ पहिले माटो थुपारेर यहाँ चाहिँ बसेर हेर्न मिल्ने चाहिँ अहिले भएको छ भने पछि चाहिँ यो अब यहाँ अब मान्छेहरू धेरै अडियन्सहरू आउनुभयो भने चाहिँ यो प्याराफिटमा बदलिन्छ। यहाँ स्ट्यान्ड हुन्छ, यो डबल डबल स्ट्यान्ड हुन्छ हैन। यो साइड त्यो साइडमा पनि हजुरहरूले प्याराफिट देख्न सक्नुहुन्छ भने यो साइडमा नि हजुरले इन्डोर प्र्याक्टिस सेसन र अनि प्र्याक्टिस त्यो इन्डोर प्र्याक्टिस पिच र अनि त्यसपछि यहाँ प्याराफिट बस्ने छ यो साइडमा भने यहाँ चाहिँ हजुरले ठुलो डिजिटल स्क्रिन बोर्ड देख्न सक्नुहुन्छ भने यस्तै योभन्दा सानो बिल्डिङ साइडमा नि आउनेछ अर्को। यता साइडकोलाई हेर्नलाई त यहाँ मिल्दैन नि त यो साइडमा, त्यही भएर चाहिँ यहाँ यता बसेकोले चाहिँ उता पारी चाहिँ स्कोर हेर्नलाई चाहिँ यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ भने। अनि यहाँ चाहिँ फ्लड लाइट छ। अहिले चाहिँ फ्लड लाइटको चाहिँ अपडेट के छ के छ के छ भनिराख्नु भएको छ भने चाहिँ फ्लड लाइट चाहिँ अहिले जस्ताको त्यस्तै छ, 5वटा छ। यसमा चाहिँ चाँडै नै अपडेट आउँछ होइन, नआत्तिनु होला। यसमा चाहिँ हजुरले चाँडै नै अपडेट देख्न सक्नुहुन्छ। अनि हाम्रो यहाँको प्याराफिटको काम पनि अब बिल्डिङको भागमा चाहिँ प्लास्टर चलिरहेको छ भने अब त्यो बिल्डिङको काम सकेर अनि हजुरले भन्नुहुन्छ प्याराफिट चाहिँ कस्तो बन्ने हो, के बन्ने हो, कता बन्ने हो भनिराख्नु भएको छ भने चाहिँ प्याराफिट चाहिँ यो भागमा बन्छ है। सुरुको फेजमा चाहिँ यो बिल्डिङको यो साइडमा र यो साइडमा गरेर चाहिँ 5000 प्याराफिट बन्ने हो। अहिले चाहिँ हजुरहरूलाई जताततै प्याराफिट चाहिँ बन्छ भन्ने छ, भ्रम छ भने चाहिँ यो चाहिँ होइन। अहिले चाहिँ यो बिल्डिङको साइड र यो साइडमा चाहिँ 5000 बन्छ फर्स्ट फेजमा चाहिँ। अनि त्यसपछि चाहिँ यो भागमा, यो भागमा अनि यो भागमा चाहिँ 2 स्टेप फ्लोरको चाहिँ हाम्रो प्याराफिट बस्छ। यो अहिले एक स्टेप छ भने यसको माथि पनि एउटा गरेर 2 स्टेपको यहाँ सर्लक्क प्याराफिट बस्छ भने यसको यो फ्लड लाइटहरूको पनि हजुरलाई अब छिटै नै नयाँ अपडेट आउनेछ। म हजुरलाई ल्याउने नै छु भिडियोहरू। अहिले चाहिँ भिडियो ढिलो भयो किनभने इलेक्सन टाइम पनि थियो नि त, अलिअलि इलेक्सनतिर ध्यान गयो। त्यही अब अगाडि भिडियो हेर्दै जानु, मैले हजुरलाई अपडेट दिएको छु ल। अनि हजुरले भन्नुहुन्छ प्याराफिट चाहिँ कस्तो बन्ने हो, के बन्ने हो, कता बन्ने हो भनिराख्नु भएको छ भने चाहिँ प्याराफिट चाहिँ यो भागमा बन्छ है। सुरुको फेजमा चाहिँ यो बिल्डिङको यो साइडमा र यो साइडमा गरेर चाहिँ 5000 प्याराफिट बन्ने हो। अहिले चाहिँ हजुरहरूलाई जताततै प्याराफिट चाहिँ बन्छ भन्ने छ, भ्रम छ भने चाहिँ यो चाहिँ होइन। अहिले चाहिँ यो बिल्डिङको साइड र यो साइडमा चाहिँ 5000 बन्छ फर्स्ट फेजमा चाहिँ। अनि त्यसपछि चाहिँ यो भागमा, यो भागमा अनि यो भागमा चाहिँ 2 स्टेप फ्लोरको चाहिँ हाम्रो प्याराफिट बस्छ। यो अहिले एक स्टेप छ भने यसको माथि पनि एउटा गरेर 2 स्टेपको यहाँ सर्लक्क प्याराफिट बस्छ भने यसको यो फ्लड लाइटहरूको पनि हजुरलाई अब छिटै नै नयाँ अपडेट आउनेछ। अहिले चाहिँ म यो फोर्थ फ्लोरमा आएको छु। यहाँको कामहरू चाहिँ तीव्र गतिमा सकिसकेको छ, प्लास्टरको भाग चाहिँ। अब यो भित्रको भागमा पनि प्लास्टर लाएर सबै ठाउँमा सकिसकेको छ भने अब यसको भित्र इन्टेरियर डिजाइनहरू मात्र गर्नु छ। यहाँ अब टाइल मार्बल लाउने, भित्तामा पेन्ट गर्ने, लाइट हाल्ने यिनी काम मात्र बाँकी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अफिसियल्सहरूको रुम हो। यो साइडमा पनि देख्न सक्नुहुन्छ हजुरहरूले रुम है। यहाँबाट उता वासरुम नि जान मिल्छ भने यता साइडमा पनि छ। यता चाहिँ यो वासरुम भइगयो। यहाँ चाहिँ कमेन्ट्री बक्स र थर्ड एम्पायरको रुम चाहिँ यहीँ हुन्छ। यहाँबाट चाहिँ मजाले बाहिरको भ्यू चाहिँ 360 आउँछ। अब भित्र चाहिँ वायरिङहरूको काम हुन बाँकी छ। वायरिङहरूको काम अब प्लास्टर लगाइसकेपछि यो सुरु हुन्छ। अब अनि यता पनि हजुरहरूले रुम देख्न सक्नुहुन्छ। यता पनि रुममा सबै रुममा प्लास्टर लगाएर भित्रको काम चाहिँ लगभग लगभग सकिसकेको छ भने अब यसको भित्री काम हुन बाँकी छ। अब यसपछि चाहिँ हजुरले भिआइपी बिल्डिङको चाहिँ भित्री लुक्सहरू पनि हेर्न सक्नुहुन्छ अगाडिको भिडियोहरूमा होइन, आउने दिनहरूमा। अहिले फोर्थ फ्लोरको चाहिँ अब भित्रको काम बाहेक अरू काम चाहिँ प्लास्टर लाउनेदेखि लिएर यो वाल उठाउनेदेखि लिएर सबै काम सकिसकेको छ भने अब यहाँको अब भित्रको कामहरू बाँकी रह्यो। अब हामी जाऊँ थर्ड फ्लोरमा, म हजुरलाई थर्ड फ्लोर नै देखाउनेछु। अहिले चाहिँ म थर्ड फ्लोरमा आएको छु। थर्ड फ्लोरमा पनि यो प्लास्टर लगाउने काम होइन, यो भित्रको काम चाहिँ सबै सकिसकेको छ। अहिले चाहिँ यही छ, हेर्नु, यो भित्रको काम चाहिँ यो प्लास्टर लाउने काम चाहिँ सकिसकेको छ भने ग्राउन्ड पनि हरियाली भएको छ मजाले। यहाँ बसेर हेर्न सकिन्छ हामीले है। तल हजुरले प्याराफिट पनि देख्न सक्नुहुन्छ यता र यता। ल, अनि यता चाहिँ अहिले भित्रको काम पनि सबै वाल लाउने प्लास्टर लाउने चाहिँ सबै काम सकिसकेको छ भने अब यसको पनि भित्रीको काम बाँकी छ। लगभग लगभग यो प्लास्टर लाउने काम चाहिँ हरेक फ्लोरमा चाहिँ सकिसकेको छ भने अब भित्री काम हुन बाँकी छ। अब भित्र काम पनि आउने दिनमा होपफुल्ली छिटै नै हुन्छ होला भन्ने आश गरौँ होइन। अब काम हुने नहुने त यहीँ म हजुरलाई देखाइहाल्छु। त्यही हो, अहिले चाहिँ यहाँ गेम पनि चलिरहेको छैन। अब अहिले यो फ्लड लाइटको पनि हजुरहरूले खासै अपडेट देख्न पाउनु भएको छैन। यसको चाहिँ अब छिटै न छिटै यहाँ चाहिँ यो छिटै न छिटै यो अपडेट आउनेछ, म हजुरलाई अपडेटेड गर्ने नै छु है। अहिलेलाई चाहिँ हेर्नुहोस्, अहिलेलाई चाहिँ सर 360 भ्यू चाहिँ ग्राउन्डको यस्तो आउँछ। यो चाहिँ अहिले एउटा पिच मात्र रेड सोइलले रेडी भएर बसेको रहेछ, अरू चाहिँ ग्रासले कभर गरेको छ, ग्रासी पिच भएको छ अरू चाहिँ। यो एउटा मात्र रेड सोइलको पिच छ। घाँसहरू चाहिँ रिकभर भएर ग्रिन भइसकेको छ। अस्ति पानी परेर पानी पनि इनफ पाएको छ, त्यही भएर मजाले अहिले चाहिँ घाँसहरू पनि हरियाली भएको छ। अब यता डिजिटल स्कोर बोर्ड देख्न सक्नुहुन्छ, फ्लड लाइट पनि अहिले काम भएको छैन र अहिले चाहिँ बिल्डिङको प्लास्टर हुने काम भइरहेको रहेछ। अगाडि देख्नु नै भयो होला। यो चाहिँ लास्टमा, यो फर्स्टमा रेकर्ड गरेर लास्टमा हाल्ने हो क्या। अब यसपछि बिल्डिङ गएर चट्ट बिल्डिङको अपडेट दिइसकेपछि भइहाल्छ होइन, धेरै पछि आइयो है। यहाँ पानी सानी हालेर टक्क रोलिङ गरेर रेड सोइलको चाहिँ अलिअलि ग्रास चाहिँ आएको रहेछ यो रेड सोइलको पिचमा नि। यहाँ देखिन्छ कि नै फोनमा है। अहिले चाहिँ मौसम खुलेको भएर राम्रो देखियो। अब यता यता हजुरले देख्न सक्नुहुन्छ, यो सबै यसमा त सबै घाँसै पलाइसकेको रहेछ, यसमा नि पलाएछ, यसमा नि पलाएछ। यो पिच पनि रेड सोइलकै थियो नि त, यो पनि अहिले ग्रासले कभर गरिसकेको अवस्था रहेछ। अब ग्राउन्डको त अब यही हो लगभग लगभग अब यो सेट मात्र हुने हो ग्राउन्ड चाहिँ। ग्राउन्डमा चाहिँ केही नयाँ त्यस्तो केही हुनेवाला होइन। अब फ्लड लाइट र यो प्याराफिटको हो, प्याराफिट पनि अहिले काम भएको रहेन रहेछ, कहिलेबाट हुन्छ गाइस। ल हजुरहरूलाई चाहिँ मैले अब यो फ्लड लाइटको अपडेट आउने बित्तिकै अनि प्याराफिटको अपडेट आउने बित्तिकै फेरि भिडियो बनाएर ल्याउने छु। त्यति बेलासम्म चाहिँ अब यो भिडियो हेर्दै गर्नु, पुरानो भिडियोहरू पनि हेर्दै गर्नु। फाइनल्ली म चाहिँ पहिला एक वर्षदेखि यहाँ भिडियो बनाउन आएको होइन, एक वर्ष अगाडि पनि साथीसँग आएर यहाँ के छ कसो छ केही आइडिया थिएन नि त, अहिले यति बनिसकेको छ। अब तपाईँहरूलाई पुरानो भिडियोहरू कस्तो थियो एक्स्ट्रा टेक एक वर्ष अगाडि भनेर हेर्न छ भने पनि पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यति बेलासम्म मेरो नयाँ भिडियो नआउँदासम्म, किनभने भ्युज बढ्छ, भ्युज बढ्छ। अनि अरू अरू पनि भिडियो ल्याम रियाक्ट गरौँ भनेको जागरै लाग्दैन यार। 1.5 महिना भइसक्यो म एक्स्ट्रा टेक आएन यार, यसो नै हुनसक्छ र गाइस। भ्युज जब भ्युज आउँछ होइन, हात पनि दुख्न लागिसक्यो यो मोबाइल सोप्ने बानी नलाएर होला। अब बिस्तारै बिस्तारै फेरि फर्ममा आउनुपर्छ, चुनाव लाग्यो। ल have a safe life.
राम्रोसँग बस्नुहोस्, बाई बाई।